बलिउड अभिनेता रणवीर सिंह अभिनीत फिल्म धुरन्धर 2 ले भारतीय बक्स अफिसमा नयाँ कीर्तिमान रचेको छ। यो फिल्मले बलिउडको इतिहासमै सबैभन्दा ठूलो ओपनिङको कीर्तिमान बनाएको हो। यसअघि यो रेकर्ड फिल्म जवानको नाममा थियो, जसले 75 करोडको ओपनिङ गरेको थियो। धुरन्धर 2 ले भने पहिलो दिनमै 100 करोड भन्दा बढी कमाई गरेको छ। भारतीय ट्रेड पोर्टल स्याकलिङका अनुसार फिल्मले भारतमा मात्रै 121 करोड ग्रस कमाएको छ। त्यसबाट फिल्मको नेट कमाई 102 करोड हुन आउँछ। फिल्मले हिन्दी भर्जनमा मात्र 99 करोड भारु कमाएको छ। फिल्मले पेड प्रिभ्यूमा पनि ठूलो कमाई गरेको छ। पेड प्रिभ्यूमा 43 करोड नेट र ओपनिङको मिलाउँदा फिल्मको कुल कमाई 145 करोड पुगेको छ। शुक्रबार पनि भारतमा फिल्मको बुकिङ आक्रामक रहेकाले दुई दिनमै 200 करोड व्यापार हुने अनुमान गरिएको छ। व्यापारिक रफ्तार यही हिसाबले हेरियो भने फिल्मले पहिलो सातामै 5 करोड कमाउन सक्नेछ र यो अवधिमा फिल्मको विश्वव्यापी कमाई 800 करोड हाराहारी पुग्न सक्नेछ। यो फिल्मको पहिलो भागले भारतमा 836 करोड कमाएको थियो। धुरन्धर द रिभेन्जको रन टाइम 3 घण्टा 49 मिनट रहेको छ, जसले यसलाई 21 शताब्दीको दोस्रो सबैभन्दा लामो बलिउड फिल्म बनाएको छ। यसअघि सन् 2003 मा आएको जेपी दत्तको एलओसी कारगिल 4 घण्टा 15 मिनटको अवधि सहित सबैभन्दा लामो हिन्दी फिल्म हो। धुरन्धर 2 को अन्तर्राष्ट्रिय संस्करण भने 3 घण्टा 55 मिनटको लामो रहेको छ। बदला र ग्याङवारको कथामा आधारित यस फिल्ममा रणवीर सहित अर्जुन रामपाल, आर माधवन, सारा अर्जुन लगायतको मुख्य अभिनय रहेको छ। फिल्मलाई आदित्य धारले लेखन, निर्देशन र निर्माण गरेका हुन्। देशभक्ति र एक्सन थ्रिलर फिल्मका लागि चिनिएका उनले यसअघि उरी निर्देशन गरेका थिए, जुन व्यावसायिक रूपमा सफल भएको थियो। यता आँचल शर्माले बिहिबार आफ्नो 29औं दिनको जन्मदिन मनाएकी छिन्। उनको जन्मदिनको अवसरमा फिल्म एक मुठी बादलको टिजर सार्वजनिक गरिएको छ। 1.5 मिनट भन्दा लामो टिजरमा आँचललाई नै केन्द्रमा राखिएको छ। उनले पम्पैको फूल शीर्षकको कविता वाचन गरेकी छिन्। यसमार्फत निर्देशकले फिल्मको कथावस्तुबारे संकेत दिन खोजेको देखिन्छ। यो कविता फिल्मकी निर्देशक साराको बाल्यकालको सम्झनामा आधारित छ। उनका अनुसार उनले यस्तै भावको कविता सानो छँदा हजुरआमाबाट सुन्ने गरेकी थिइन्, जुन उनले लगभग बिर्सिसकेकी थिइन्। तर फिल्मको संवादका क्रममा यो कविताले फेरि उनको स्मृतिमा फर्कियो। अहिले यो कविता फिल्मको अभिन्न अङ्ग बनेको उनी बताउँछिन्। फिल्ममा मुख्य भूमिकामा अभिनय गरेकी आँचलले एकमुठी बादल आफ्ना लागि विशेष रहेको बताएकी छिन्। उनी भन्छिन्, अरू फिल्ममा म अरू कोही भूमिका निर्वाह गरिरहेको हुन्छु, तर यो फिल्मको माइली मै हुँ। आफ्नै जीवनलाई पर्दामा उतार्न पाउनुको सन्तुष्टि म शब्दमा भन्न सक्दिन। यो फिल्म मेरो लागि एकदमै विशेष छ। आगामी जेठ 1 गतेबाट प्रदर्शन हुन लागेको यस फिल्ममा आँचल सहित निशा शर्मा, उषा रजक, भीमा मैनाली, गौरव विष्ट, मनिष निरौला, अस्मिता गौतम, अविरल प्रताप अधिकारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। गौथली इन्टरटेनमेन्ट र मन प्रोडक्सनको ब्यानरमा निर्माण भएको फिल्ममा अभिमन्यु दीक्षितको लगानी रहेको छ भने कार्यकारी निर्मातामा निकुन श्रेष्ठ रहेका छन्। जर्मन निर्माता सारा फाजिला, सामी पेराज तिमिल्सिना र अनुप पौडेलले पनि निर्माणमा सहकार्य गरेको यस फिल्ममा लिन रन्डान गोएन फ्यानको छायाङ्कन, यशवी स्वारलको प्रोडक्सन डिजाइन, गौरव मल्लको सम्पादन, अग्रणी ठकुरी झाको कला तथा जानकी कण्डतको वेशभूषा डिजाइन रहेको छ। फिल्मलाई नेपालमा आरआर फिल्म्सले वितरण गर्नेछ। त्यस्तै नयाँ वर्षको छेको पारेर चैत्र 27 गतेबाट प्रदर्शन हुन लागेको फिल्म रामनाम सत्यको धागोले बाटेको गीत यति बेला सर्वाधिक चर्चामा रहेको छ। गीतमाथि टिकटकमा 2 लाख भन्दा बढी भिडियो बनाइसकेका छन् भने युट्युबमा 40 लाख भ्युज नागेको छ। यो गीतको फिल्मप्रति दर्शकहरूको चासो बढाइरहेको समयमा बिहिबार निर्माण पक्षले दोस्रो गीत हुम्ला कोलिमी सार्वजनिक गरेको छ। युवा युवतीहरू बीचको प्रेम र आकर्षकलाई केन्द्रमा राखिएको यस गीतमा एसिडी योगी र गीताञ्जली थापा मगरको स्वर, एसिडी योगीको संगीत तथा मौसम अर्यालको शब्द छ। गीतको भिडियोलाई सियोन श्रेष्ठले कोरियोग्राफी गरेका हुन्। फिल्मका मुख्य अभिनेता विराज भट्ट र नव अभिनेत्री खुसी कार्कीको आकर्षक नृत्य भिडियोमा देख्न सकिन्छ। यसको छायाङ्कन दैलेखमा भएको थियो। कोरियोग्राफीको रूपमा परिचित माइकल चन्द्रको निर्देशनमा बनेको यस फिल्ममा विराज र खुसी सहित सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुपुष्प भट्ट, आयुष सिंह ठकुरी, स्वर्गीय सुनिल थापा, प्रशान्त ताम्राकार लगायतका कलाकारहरूको अभिनय रहेको छ। चर्चित टिकटकर आयुषले यही फिल्मबाट अभिनय करियर सुरु गरेका हुन्। माइकल इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो फिल्मका लगानीकर्ता उपेन्द्र साई र श्वेता विमली हुन् भने कार्यकारी निर्मातामा किशोर भट्ट, राजेन्द्र भट्ट र अर्जुन सुनुवार रहेका छन्। फिल्ममा कृष्ण प्रसाद महर्जनको डीओपी, श्री श्रेष्ठको द्वन्द्व निर्देशन, बन्दे प्रसादको सम्पादन तथा बाबुल गिरी, अर्जुन पोखरेल, एसडी योगी र नवा अन्सारीको संगीत रहेको छ। एउटा लभ स्टोरी फिल्ममा आफूलाई प्रमाणित गरिसकेका हेमराज विशी 2 वर्षपछि निर्देशनमा फर्किने भएका छन्। पछिल्लो पटक छक्का पन्जा 4 निर्देशन गरेका उनले आगामी वर्ष नयाँ फिल्म बनाउन लागेका हुन्। 2 वर्षदेखि अमेरिकामा बस्दै आएका उनी यति बेला फिल्मको तयारीका लागि नेपालमा छन्। आगामी असारमा फिल्मको छायाङ्कन सुरु गर्ने उनको योजना रहेको छ। उनी नेपाल आएसँगै फिल्मका लागि अडिसन आह्वान गरेको छ। हेमराज स्वयंले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै फिल्मका लागि 18 देखि 25 वर्ष, 26 देखि 35 वर्ष र 36 देखि 50 वर्ष उमेर समूहका कलाकारको खोजी भइरहेको जनाएका छन्। उनका अनुसार इच्छुकले चैत्र 12 गतेदेखि 14 गतेसम्म हुने अडिसनमा सहभागिता जनाउन सक्नेछन्। काठमाडौँको भत्केको पुल स्थित कटघरा स्टुडियो टिभी कार्यक्रम फाटघरा छायाङ्कन हुने ठाउँमा सञ्चालन हुनेछ। तर अडिसनमा सहभागी हुन चाहनेले अनिवार्य रूपमा इमेल र फोन मार्फत नाम दर्ता गराउनु पर्नेछ। नाम दर्ता भएपछि मात्र अडिसन दिन पाइने निर्माण कम्पनी मुनलाइट मोसन पिक्चर्सले जारी गरेको वक्तव्यमा उल्लेख रहेको छ। एक्टर टेकवानका निर्माता थोमन कुमार भण्डारीले फिल्मको निर्माण गर्नेछन्। उनले यसअघि फिल्म पण्डित बाजेको लौरी पनि निर्माण गरेका थिए। उनी कटघडा कार्यक्रमका निर्माता पनि हुन्। उनले एक्टर टेकवान रिलिजको केही समयपछि चलचित्र विकास बोर्डमा लोभी पापी नामक फिल्म पनि दर्ता गरिसकेका थिए। सम्भवतः हेमराजले निर्देशन गर्ने नयाँ फिल्म यही हुनेछ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।